6 बज्न लागिसकेको छ र म थाइल्यान्डको नर्थ पार्ट कभर गर्छु भनेर चाङमाई जाँदैछु म। यहाँबाट जम्मा 20 बाट मात्रै बाँकी छ। अब एउटा गाडीले दुई दुईवटा गाडीले अन्डा र भात एकदम।
नेपाल।
नेपाल।
Tourist, tourist.
गर्मी धेरै, हल्का रात परिरहेछ। म उतै गइसकेको थिएँ होइन, अनिखेर फेरि फर्केँ। अब your name? Huchen. Safe नभएको ठाउँमा सुत्नु परेन। साथीहरू, बिहानको 6 बज्न लागिसकेको छ र म अहिले ब्याङ्कक छोड्दैछु। ब्याङ्ककको कुन ठाउँमा छु त म? ब्याङ्ककको कुन ठाउँमा छु भनेर चाहिँ जसमा अहिले भन्छु, तर म यो रुट लिँदैछु। म ठ्याक्कै एयरपोर्ट साइडमा छु होइन। यो चाहिँ डिएमके एयरपोर्ट भयो यहाँको, र म यताबाट यस्तो जाँदैछु, नर्थ पार्ट जाँदैछु, यहाँ थाइल्यान्डको नर्थ पार्ट। त्यसपछि जुन म छु अहिले यो पाथुम थानी भन्ने प्रोभिन्समा छु। यो प्रोभिन्सबाट सिधा यो चाहिँ एक्सप्रेस हाइवे रहेछ, त्यही भएर यो हाइवे लिएर म यस्तो जाँदैछु। यहाँबाट यस्तो हुँदै यहाँबाट जाँदैछु। म अहिले ठ्याक्कै कहाँ छु भन्दाखेरि युएन होस्टेल साराङखोम 8मा छु, साराङखोम 8मा छु। अनि ठ्याक्क साइकल पनि रेडी भइसकेको छ। साइकल अलि उज्यालोमा देखाउँछु राम्रोसँग, तर अहिले 5 बजेर 55 छ, जस छ नै भन्दा नि हुन्छ। अहिलेको अवस्था बाहिरको यस्तो देख्न सकिन्छ। हल्का सिमसिमसिम पानी परिरहेछ। हेरौँ कति बेला रोकिने हो। पानी पर्न चाहिँ स्टार्ट भइसक्यो। सो 7 बजे छ ब्रेकफास्ट चाहिँ, अनि 7 बजे ब्रेकफास्ट खाएर जाँदा पनि हुन्छ। त्यसपछि अहिले जाने हो भने चाहिँ भिज्दै जानुपर्छ, भिज्दै मतलब सिमसिम पानीमा त्यो गर्दै। तर हेरौँ के हुन्छ। म चाहिँ ब्रेकफास्ट लिएरै जाउँ न, अब त्यो होस्टेलकै हो, पे पनि गरिसकेको छु मैले, अनि खाएर जाउँ भनेर कुरेर बसिरहेको छु। अझै 1 घन्टा चाहिँ बाँकी छ। मैले त्यो भाइलाई हिजो अलिकति छिट्टै गरिदिनु भनेर भनेको थियौँ, अनि ऊ भाइ चाहिँ सुतेर बसिरहेको रहेछ मजाले। सो हेरौँ आजको यात्रा कस्तो हुन्छ। पानी सिमसिम सिम पर्दैछ। सो यात्रा चाहिँ सुरु भइसकेको छ र म एकदमै एक्साइटेड छु। म थाइल्यान्डको नर्थ पार्ट कभर गर्नको लागि जाँदैछु। थाइल्यान्डमा चाहिँ धेरै नै कुकुरहरू हुन्छ, एकदमै होसियार हुनुपर्छ। धेरै नै छ के। ओह ओह त्यो मेरो अस्तिको चाइनिज साथीलाई पनि कुकुरले टोक्या हो के, अनि 1 महिनासम्म रेस्ट गर्नु परेको थियो यो थाइल्यान्डमा चाहिँ। सो यहाँ चाहिँ एकदम सेफ भएर चलाउनुपर्छ। अनि म 2-3 चोटि लडिसकेँ कुकुरकै कारणले गर्दा थाइल्यान्डमा। सो एकदमै सेफ भएर चलाउने कोसिस गर्छु। ऊ आइसक्यो महाराजज्यू। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 16 जुलाईको दिन म छु पाथुम थानी प्रोभिन्सको यो क्लोङसाम भन्ने गाउँमा छु, एउटा सानो गाउँमा छु। And welcome back to my channel. एक महिनापछि साइक्लिङ स्टार्ट गरेको छु मैले। मेरो यो 7औँ कन्ट्री थियो थाइल्यान्ड चाहिँ। थाइल्यान्डबाट चाहिँ मैले अहिले फेरि थाइल्यान्डको नर्थ पार्ट कभर गर्छु भनेर थाइल्यान्डको यात्रा फेरि सुरु गरेको छु। यो मेरो 7औँ कन्ट्री हो थाइल्यान्ड चाहिँ। र मैले बिहान 6 बजे मेरो होस्टेल छोडेको थिएँ, ब्याङ्कक नजिक दोङ मुआङ भन्ने डिस्ट्रिक्टबाट। लगभग 15-20 किलोमिटर कभर गरिसकेँ होला। अहिले 8 बजेको छ। गाडीहरू एकदमै फास्ट गइरहेछन्। यस्तो सानो रोड छ र यतापट्टि अगाडि चाहिँ एक्सप्रेस हाइवे छ, जुन अलिकति अगाडि गएपछि इन्ड हुन्छ। अनि यो मेरो साइकल भयो, जुन यो मैले नयाँ साइकल किनेको थिएँ, यो रिभर साइड 500 देख्न सकिन्छ। रिभर साइड 500, एल्युमिनियम फ्रेम, 27 गियर। त्यसपछि साइडको ब्यागहरू पनि नयाँ किनेको छु, जुन यो एकदमै ठुलो छ, सामानहरू धेरै अट्छ यसमा, त्यही भएर सामानहरू अलिक कम देखिएको जस्तो लाग्छ, तर यसमा सामान धेरै नै हालेको छु मैले। अनि यो एउटा म्याट्रेस अनि यो बोतल भयो, जुन यहाँ राख्ने ठाउँ उयो नभएर मलाई नआएर त्यत्तिकै राखिरहेको छु। त्यो बाइसाइकल बनाउने ठाउँमा गएर अनि त्यो एउटा राख्नुपर्छ। जुन यसको यो चाहिँ कर्भ देख्न सकिन्छ, यस्तो छ, पहिला सिधा थियो। अनि यो स्ट्यान्ड चाहिँ यहाँनिर राखिदिएको छ कि, यहाँनिर हुनुपर्ने यहाँनिर राखिदिएको छ। जुन यो प्याडल चाहिँ यतापट्टि तलतिर गयो भने राख्नै मिल्दैन कि, यो स्ट्यान्ड चाहिँ अचकल्टो ठाउँमा राखिदिएको छ।
सबै फिट गरेर जस मजा आइरहेछ यो साइकल चलाउनको लागि। त्यसपछि लाइट पनि छ यहाँनिर, जुन यो चाहिँ अटोमेटिक यहीँनिर थियो लाइट चाहिँ। सो एकदमै खुसी छु राइड स्टार्ट गरेर। त्यसपछि गर्मीको मौसम त होइन अहिले यो बर्खायाम हो थाइल्यान्डमा। त्यसपछि बेलुका बेलुका चाहिँ पानी परिरहन्छ, अहिले पनि अलिअलि पानी पर्ने मौसम छ। अहिले चाहिँ तत्काल पानी पर्ला पर्ला जस्तो देखिरहेको छु मैले। बिहानसम्म चाहिँ परिरहेको थियो, अहिले अलि रोकिएको छ, तर पनि गर्मी चाहिँ धेरै नै छ। गर्मीको चाहिँ कुरै नगरौँ, मुखहरू सुक्ने यताउति भइरहेछ। जस आनन्द छ। अब यहाँनिर एउटा झन्डा राख्न बाँकी छ नेपालको, अनि त्यसपछि त्यो यो एउटा लिएरै आएको थिएँ मैले यो चाहिँ, अनि झन्डा एउटा राख्न बाँकी छ। त्यसपछि नेपालको टी सर्ट, अरू त्यहाँ बुद्ध भगवान्को पनि टी सर्टहरू छ, नेपालको टी सर्ट यताउति सबै छ। योपालि चाहिँ एकदमै राम्रोसँग यात्रा गर्ने उद्देश्य छ। त्यसमाथि मैले योपालि टेन्ट चाहिँ किनिनँ, किनभने टेन्ट किन्दाखेरि अब यस्तै प्रतीक्षालय चाहिन्छ, किनभने राति त प्रायः पानी पराइ पराइ गर्दो रहेछ। त्यही भएर यता बाहिर रोड साइडतिर टेन्ट लाएर सुत्नु सकिँदैन, अनि त्यही भएर टेन्ट नकिनेको अलिकति भारी पनि हुन्छ। त्यसमाथि म थाइल्यान्ड धेरै घुम्दा पनि घुम्दिनँ, अनि एयरपोर्टमा सामानहरू अलिक बढी नै हुन्छ भनेर नकिनेको। पार्टीहरू प्रतीक्षालयहरू भेट्यो भने यस्तोमा सुत्छु। गुम्बालाई चाहिँ थाइल्यान्डमा वाट भनिन्छ होइन, अनिखेर यो वाटमा सुत्छु म बेलुका बेलुका चाहिँ, यदि बास पाइयो भने, र पाइएन भने पनि यस्तो प्रतीक्षालयहरू हुन्छ, त्यहाँनिर सुत्छु म। यहाँनिर चाहिँ एकदमै होसियार भएर चलाउनुपर्छ। एकदमै गाडीहरू यस्तो स्पिडमा जान्छन् कि बाइकहरू शुद्ध स्पिडमा जान्छन्, त्यो चाहिँ कुरै छोडिदिउँ। तर पनि त्यो कारवालाहरू ड्राइभरहरूले जे होस् अलिकति सम्मान गर्छन् कि आफूलाई, त्यो गाली गर्ने यताउति चाहिँ गर्दैनन्, यस्तो टाउको झुक्छन्। कस्तो राम्रो संस्कार छ क्या। जस नर्थ पार्ट जाँदैछु, यहाँबाट म चाङमाई चाङराई भन्ने ठाउँ जाँदैछु। चाङमाई चाहिँ नर्थ पार्टको चाहिँ क्यापिटल पनि हो। पहिला चाङराई थियो, अहिले चाहिँ चाङमाई ठुलो भएर त्यहाँनिर सारेका छन्। सो चाङमाई जाँदैछु म, यहाँबाट लगभग 600 किलोमिटर छ होला। थाइल्यान्डको बारेमा केही भन्नुपर्दा चाहिँ थाइल्यान्ड चाहिँ साउथ इस्ट एसियाको एउटा देश हो र यसको क्यापिटल सिटी चाहिँ ब्याङ्कक हो भने यहाँ चाहिँ 76वटा प्रोभिन्सहरू छन् र यहाँनिर चाहिँ 90% मान्छेहरू चाहिँ हिन्दू छन् भने 90% मान्छेहरू चाहिँ बुद्धिस्ट छन् भने 5% मुस्लिम छन्। त्यसपछि यहाँको पैसालाई चाहिँ भाट भनिन्छ भने एक भाटबाट बराबर नेपाली 3.64 रुपियाँ हुन आउँछ, 3.64 एक भाट बराबर। र एक डलर बराबर चाहिँ त्यही 34-35 भाट हुन आउँछ। र यहाँको टाइम जोनको कुरा गर्नुपर्दा यहाँ र नेपालमा चाहिँ 1 घन्टा त्यही 30 मिनट्सको आसपासमा यहाँनिर अलिकति टाइम अगाडि छ, 1 घन्टा 30 मिनट अगाडि छ भनौँ। थाइल्यान्डमा चाहिँ अझै राजा छन् भने यो एउटा राजतन्त्र भएको देश हो। र थाइल्यान्डको बोर्डर चाहिँ मलेसिया, म्यानमार, त्यसपछि लाओस अनि त्यसपछि क्याम्बोडिया सँग जोडिएको छ। यी 4-5वटा देशसँग जोडिएको छ। सायद भियतनामसँग पनि अलिअलि होला त्यो सी साइडमा चाहिँ, त्यो यकिन गर्न सकिँदैन। र यहाँको राजा जो छ, यहाँको राजा जो हुनुहुन्छ उहाँ चाहिँ संसारको सबैभन्दा धनी राजा हो। यो सुनेर चाहिँ मलाई नै अलिकति अचम्म लाग्यो, तर संसारको सबैभन्दा धनी राजा चाहिँ यहाँको त्यो नाम प्रनाउन्स अलिक गर्न अलिक सकिनँ, अहिले भन्छु म। उहाँ राजा चाहिँ संसारको सबैभन्दा धनी राजामा पर्नुहुन्छ। अगाडि बढ्दैछु म, साइकलले राम्रो मलाई साथ दिइरहेको छ, एकदमै स्मुथ चलिरहेको छ साइकल। पुरै अगाडिसम्म सिधा बाटो छ, अलिअलि फ्याक्ट्रीहरू छन्, रोड बन्दैछ, सायद उतापट्टिको त्यो मेट्रो बन्दैछ होला, मेट्रो हो कि त्यो हाइवे, एक्सप्रेस हाइवे हो, त्यो बन्दैछ। त्यसपछि सहर सकिसकेको छ, बिस्तारै यो गाउँतिरको रोडमा प्रवेश गरिरहेको छु र यो बाटो जुन छ यो चाहिँ ढलान गरेको बाटो, जुनमा चलाउन अलि अप्ठ्यारो लाग्छ, साइकलै गुड्दैन, अलि भाँसिएको जस्तो लाग्छ कि। पिच रोड भए दामी हुन्थ्यो। जाउँ अगाडि बढौँ। आज लगभग 80-100 किलोमिटर जति कभर गरौँ नयाँ साइकलमा। यो जुन देखाएको छु नि यो बन्दै गरेको, यो चाहिँ हाई स्पिड ट्रेन कन्ट्र्याक्ट रहेछ चाइना र थाइल्यान्ड बिच। हाई स्पिड ट्रेन बन्दै रहेछ यहाँनिर, चाइनाको सहयोगमा होला। चाङमाई जानको लागि चाहिँ यो मेन हाइवे होइन कि, जुन अहिले अलिकति पछि जोडिन्छ। मैले अस्तिको भिडियोमा भनेको थिएँ चाङमाई जानको लागि जुन म बसेको होटलबाट छ, होटलबाट लगभग 20-25 किलोमिटर गुडाउनुपर्छ भनेर लगभग त्यो कभर गर्न लागेको छु। सो फाइनली मेन बाटो चाहिँ यही हो होइन। अनि अगाडि म ऊ त्यहाँबाट आएको थिएँ, अनि त्यसपछि यस्तो घुमेर यहाँबाट नआइकन, यहाँबाट नछिरिकन, किनभने म उताबाट आएको थिएँ नि त, छिर्ने ठाउँ थिएन यो बाटोबाट, त्यही भएर उताबाट घुमेर अनि फेरि यो बाटो आएको छु। अब यो जुन माथिको बाटो छ नि यो पुलवाला, अब यो क्रस गरेर त्यसपछि सिधै यही हो मेन हाइवे चाहिँ। यहाँबाट म चाङमाई जाँदैछु, 600 किलोमिटर छ। एउटा रोड साइडको यो पसलमा रोकिएको छु एकछिन, यहाँ पछाडि साइकल राखेर। अनि यो एउटा खाँदैछु, यस्तो गर्मी भइरहेछ नि। अनि यो एउटा इनर्जी ड्रिङ्क भनौँ न, यो एउटा रेडबुल जस्तै हुन्छ, त्यो खाँदैछु। यसको चाहिँ 12 रुपियाँ रहेछ, 12 बाट भनौँ न। त्यसपछि अहिले 10 बजे, 10 कति 10:30 भएको छ अहिले। एकदमै गर्मी, घाम नलागे पनि पुरै गर्मी छ। सो एकछिन यहाँ रेस्ट गरेर अनि त्यसपछि निस्कन्छु यहाँबाट। अहिले एकछिन रेस्ट लिएको छु। रेस्ट मतलब यहाँनिर एटिएम देखेँ यो साइडमा चाहिँ, अनि यहाँबाट पैसा निकाल्नु पऱ्यो। मसँग जम्मा 20 बाट मात्रै बाँकी छ अब, त्यही भएर लगभग 2000 जति निकाल्छु। 2000 बाट निकालेपछि सायद 10 दिनलाई जतिलाई त पुग्ला नि यताउति गर्दाखेरि। सो यो ब्याङचाक भन्ने छ नि, यो चाहिँ एउटा पेट्रोल स्टेसन हो कि। यहाँनिर चाहिँ पिटिटी स्टेसन, अनि यो ब्याङचाक, त्यसपछि यो क्याथलक हो कि के भन्ने अर्को पनि छ, जुन म यहाँ तल लेखिदिन्छु, त्यो पनि छ होइन। यो जस्ट 3-4वटा छ, जहाँनिर चाहिँ सुविधाहरू हुन्छ। यो मिनीमार्टदेखि लिएर पेट्रोल पम्प, अनि त्यसपछि रेस्ट गर्ने ठाउँदेखि लिएर बाथरुमको हरेकको सुविधा हुन्छ। अनि अगाडि पिटिटी स्टेसन चाहिँ मैले छोडेछु। अनि म यहाँ त्यसमा चाहिँ एटिएम थिएन कि, अनि यहाँ चाहिँ रहेछ, त्यही भएर एटिएमबाट 2000 बाट निकालौँ। त्यो 200 कति चार्ज लिइहाल्छन्, 200 बाट जति लिइहाल्छन् चार्ज। गाह्रो छ, एउटा ट्रान्जेक्सनमा 200 बाट चाहिँ चार्ज लिन्छन्। सो यहाँबाट पैसा निकालौँ, त्यसपछि केही केही खाउँ, केही केही किनौँ, अनि यहाँबाट एकछिन रेस्ट गरौँ। दिउँसो छ अहिले, मध्याह्नको 12 बजे होला, घाम नलागे नि गर्मी छ। यहाँको यस्तो देख्न सकिन्छ यो ब्याङचक। यहाँ चाहिँ 7-Eleven भन्ने नि अर्को मिनी मार्ट रहेछ अगाडि। सो यहाँबाट पैसा निकाल्नु पहिला। एउटा गाडीले दुई दुईवटा गाडीलाई लगिरहेको छ क्या बोकेर। यो एउटा होटलमा चाहिँ पैसा निकालेपछि त्यो त्यहाँबाट अलिकति 5 किलोमिटर अगाडि आएँ। त्यसपछि यहाँनिर एउटा होटलमा खाना खाँदैछु। अनि थाइल्यान्डमा चाहिँ सबभन्दा मनपर्ने एउटा कुरा के हो भने मलाई यहाँनिर पानी फ्रीमा पाइन्छ कि। त्यसपछि पानी मात्रै होइन, आइस पनि फ्रीमा पाइन्छ कि। यस्तो भाँडामा राखेको हुन्छ होइन, अनि त्यसपछि यहाँबाट आइस निकाल्न पाइन्छ। अनि त्यसपछि यो पानी भयो, यहाँनिर गिलासहरू राखेको हुन्छ, त्यसपछि यो पनि राखेको हुन्छ टक्क यसरी।
सबै सुविधा हुन्छ। अब यो प्राय हरेक होटेलमा हुन्छ क्या, सबै होटेलमा। यसरी मैले पनि यसरी यहाँनिर निकालेर राखेको छु यो आइस र यो यसरी खान सकिन्छ। यहाँ चाहिँ मैले अन्डा र भात खान लागिरहेको छु। हिजो बिहान र दिउँसो बेलुका नै चिकन भात खाएको थिएँ, त्यही भएर। अनि चिकन भातको चाहिँ यहाँनिर 60 भात छ। त्यसपछि त्यो चाहिँ अब नखाने पुग्यो, अब अन्डा भात खान सुरु गर्नुपर्छ र अरू जुसहरू के के छ त्यो खानुपर्छ। दिनदिनै मासु भात खान सकिँदैन, त्यही भएर यसमा धेरै नै पैसा खर्च गरेँ मैले। यो साइकल र यताउति गर्नलाई, यो सेटअप गर्नलाई धेरै पैसा खर्च भयो। अब पैसा खर्च भन्दा अब बढी मेहनत गर्नुपर्ने छ। सो अहिलेलाई अनि यो पनि फ्रीमै खान पाइन्छ, यो पनि हालेर खान पाइन्छ, आइसमा हालेर खान पाइन्छ। तर यो के हो चाहिँ थाहा भएन, कोक हो कि के हो यो थाहा छैन यो चाहिँ। अन्डा र भात एकदमै मेहनत गरेर बनाइदिनु भएको छ, एकदमै हेर्दै मिठो जस्तो देखिन्छ। पुरै अन्डा के अरे यो प्याजहरू यताउति हालेर बनाइदिनु भएको छ, एकदमै दामी जस्तो लागिरहेछ। यस यहाँबाट खाना खाउँ, एकछिन एक घन्टा जति रेस्ट गरौँ, अनि त्यसपछि यात्रालाई अगाडि बढौँ बिस्तारै बिस्तारै। हेलो, थोरै थोरै
เท่าไหร่ 40 You are tourist?
40। Okay. Nepal.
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 อ๋อ tourist around.
Yeah, touring.
Touring.
Going the Chiang Mai.
เชียงใหม่ Bicycle from เชียงใหม่ She from เชียงใหม่เนี่ย
Chiang Mai. Yeah, this bicycle, yeah. Chiang Mai. Oh, Chiang Mai. Okay.
You come alone เหรอ
Yeah, come alone. You speak English?
Yes นิดหน่อย นิด หน่อย
Okay, okay. That's good, good. Wait, wait, wait.
โอเค
มีหมูตุ๋น
อ่ะใช่ โอ้ แบงค์พัน
ก็ได้ มาว่ามันไม่ค่อยได้กินก๋วยเตี๋ยว
อ่ะมากินสิผ่านไปผ่านมาอยู่นั่นแหละ
วันนี้ไปละเติมน้ำมันมา ที่ปั๊ม ปกติเติมก็ไม่ค่อยได้ปั๊มน้ำมันเขาไม่จ้ะน้ำมันเขามักไม่ค่อยมี
นะ โอเค อ๋อ 40 นะ Special for you นะ 40 เนี่ย Another one 50 นะ
Okay. 50. Okay, thank you.
เร็ว 1 2 3 4 5 6 7 8 9 10 โอ เค Welcome.
Thank you, thank you. Thank you.
Welcome.
लगभग आज मैले चाहिँ 80 किलोमिटर कभर गरेँ। अनि त्यसपछि पुरै गर्मी भएर यहाँनिर सुत्न खोजेको, यो म्याट्रेस ओछ्याएर यहाँ सुत्न खोजेको। गाडी कति आएको हो के, आएको छ आएको छ गाडी त। ओहो, अहिले घडीमा अहिले 3 बजेको छ भने बिस्तारै अब साँझ हुँदैछ। जस 80 किलोमिटर राइड गरेँ फर्स्ट दिन नर्थ थाइल्यान्डमा। 80 किलोमिटर भनेपछि लगभग 110 120 जति हुन्छ होला। अझै 20-30 किलोमिटरभन्दा बढी कभर गर्ने प्लान छ। हेरौँ, पानी पर्दैन भने मात्रै, अब पानी पऱ्यो भने त फेरि गाह्रै छ। सो एकछिन रेस्ट गरौँ यहाँनिर। यसमा ढल्केर सुत्न लाग्यो, गर्मी धेरै। थाइल्यान्डमा साइक्लिङ गर्नको लागि एकदमै मलाई मन पर्नुको कारण चाहिँ त्यहाँ उतापट्टि पनि त्यो प्रतीक्षालय देख्न सकिन्छ र यतापट्टि पनि एकदमै राम्रो सफा खालको, अझ सुत्न पनि मिल्छ के। त्यही भएर पनि मलाई यो थाइल्यान्डमा चाहिँ साइक्लिङ गर्नलाई एकदमै रमाइलो लाग्छ। बाथरुमदेखि लिएर होइन, अनि खानाको लागि 7-Eleven, rest गर्नको लागि यस्तो प्रतीक्षालयहरू, जस्ट टुरिस्ट फ्रेन्डली छ देश, एकदमै पर्फेक्ट छ कन्ट्री चाहिँ, साइक्लिङ गर्नको लागि होस् या घुम्नको लागि। कस्तो लामो गाडी हो।
छेउछेउबाट गुडाइरहेको छु अघिदेखि, अलिकति रिक्स लिएर। कुकुरहरू छन् सबै सवादी भन्नुपर्ने, सबैदी भन्दैछु कि। सबैदी भनेको चाहिँ लाओसको हो कि। जस यहाँको मान्छेले रेस्पोन्स चाहिँ गर्छन्, मान्छेले रेस्पोन्स गर्छन्, एकदमै फ्रेन्डली छन् मान्छेहरू, चिल छ थाइल्यान्ड। मलाई थाइल्यान्डको यो केटीहरू होइन, अनि त्यसपछि बिचहरू अनि यो गाँजाहरूले फेमस भएको त्यो भएको राम्रो भन्दा नि मैले अघि जुन जुन मेन्सन गरेँ नि, पिटिटी स्टेसन, बाथरुम यताउति सबै, त्योमा चाहिँ म थाइल्यान्डलाई एकदमै राम्रो मान्छु कि, एकदमै राम्रो भन्छु। अरूमा चाहिँ मलाई खासै मतलब छैन, तर यो कुरामा चाहिँ थाइल्यान्ड बेस्ट हो के। यहाँ गर्मीले होला होइन, बाटोभरि यति सर्प चराहरू मरिरहेको देख्छु नि, गर्मीले हो कि पानी नपाएर हो कि अलिकति बुझ्न चाहिँ गाह्रो छ। चराहरू त बाटोमा कति मरिरहेछन्, त्यसमाथि सर्पहरू, त्यो रातो हरियो सर्प हुन्छ, यस्तो डरलाग्दो, तर मरिरहेको हुन्छ कि बाटोमा। यहाँ पनि मैले एउटा चरा देखेँ, पानी नपाएर मरेको हो कि गर्मीले हो कि पानी नपाएर हो त्यो चाहिँ थाहा छैन, तर बाटोभरि यस्तो चरा चाहिँ धेरै मरेको देख्छु। गर्मी बेलुका हुँदैछ, यस्तो अलिअलि जङ्गलको बाटो छ, यस्तै जङ्गलकै बाटोमा गुडाइरहेको छु अहिलेदेखि। वाटहरू चाहिँ बाटो बाटोमा रहेछ, दुई तिनवटा दुई तिनवटा छ वाटहरू चाहिँ, 3-4 किलोमिटरको डिस्टेन्समा। जस केही टेन्सन छैन, नभए हाइवे पुलिस स्टेसन पनि हुन्छ। बेलुका भइसक्यो, अनि त्यसपछि यहाँ बाटो नजिकै वाट देखेँ कि मैले, अनि यहाँनिर बस्न आएको। यो वाट त एकदमै ठुलो रहेछ। थाइल्यान्डमा वाटहरू एकदमै ठुल्ठुला देखिन्छन् के, त्यही भएर कहाँ बस्ने भन्ने नै कन्फ्युज हुन्छ। फेरि यहाँनिर मङ्कहरू पनि छैन रहेछन्। मन्दिर चाहिँ जे होस्, वाट चाहिँ जे होस् यहाँनिर ठुल्ठुलो के। म लास्ट टाइम 2-3 पटक बसेँ होला यो वाटमा चाहिँ, अनि जतिखेर पनि देख्छु होइन, थाइल्यान्ड के अरे क्याम्बोडिया लाओसमा त अलिक ठिक्कको हुन्छ होइन, तर यहाँनिर छ नि एकदमै ठुलो के, दुई तिनवटा बिल्डिङहरू हुन्छ होइन। अनि त्यसपछि जग्गा पनि कति धेरै के, मतलब ग्राउन्ड वा त्यो कम्पाउन्ड भनौँ कति ठुलो हुन्छ के, त्यही भएर को कहाँ बस्छ नै थाहा हुँदैन। अब यो लाओस क्याम्बोडियामा भयो भने, भियतनाममा भयो भने त मङ्कहरू यहीँ बस्छन् भन्ने यसो अलिकति अन्दाज हुन्थ्यो नि त, यहाँनिर त कहाँ हुन्छन् हुन्छन् थाहा नै हुँदैन। त्यही भएर अहिले पनि मैले एकछिन खोजेँ, उहाँहरू चाहिँ हुनु हुँदो रहेनछ, त्यही भएर म यहाँबाट निस्किँदैछु। अब अर्को वाटमा जान्छु। राति परिसकेपछि कुकुरहरूले धेरै दुःख दिन्छन् कि, त्यही भएर सकेसम्म चाँडै बास माग्न ट्राई गरिरहेको छु। यहाँ बच्चाहरू स्कुलमा फुटबल खेलिरहेका छन्। यस वाट चाहिँ एकदमै क्लिन छ जस्तो छ, मतलब हेर्दै क्या सफा छ कि देख्न सकिन्छ। रुखहरू रोपिएको, आनन्दको पिसफुल छ यो ठाउँ चाहिँ। वाउ, बस एकजना मङ्क भेटिदिएदेखि राम्रो हुन्थ्यो, कुकुर नभेटिदियोस्। थाइल्यान्डमा सबैभन्दा मन नपर्ने नै कुकुर हो के, तर कुकुर हुन्छ हुन्छ यहाँ एउटा न एउटा हुन्छ जसले मलाई घुकेर लहेटेर पठाउँछ। यहीँ छ एउटा ऊ। Just me.
นอนไม่ได้ นอนไม่ได้เจ้า อาวาสไม่อยู่
No. There.
ไม่รู้
I have this.
This. यहाँ चाहिँ बास मिलेन, यहाँबाट निस्क्यौँ पहिला। अब अर्को वाटहरू चाहिँ यहाँनिर टन्न छ, जे अप्सनहरू धेरै नै छ, तर अब त्यही हो, खोजिरहनुपर्छ। रात परेपछि चाहिँ खोज्न सकिँदैन, त्यही भएर खोजिरहनुपर्छ। अब यहाँबाट म वाट खुडी थोङ भन्ने मोनेस्ट्रीमा जाँदैछु। अनि त्यसपछि आज मतलब यहाँ पनि बास पाइएन भने चाहिँ अनिखेर आजको रात चाहिँ सायद प्रतीक्षालयमै हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ पनि मिलेन, एकजना मात्रै हुनुहुँदो रहेछ। त्यहाँ उहाँ पनि पुरै त्यो वाचन गरेर बस्नु भएको छ। हल्का रात परिरहेछ, डर त केही पनि छैन, केही पनि थोपो पनि डर छैन, तर जस खाना बस्नको लागि राम्रो ठाउँ भयो हुन्छ। नजिक 7-Eleven होस्, त्यसपछि प्रतीक्षालय होस्, त्यति भए पनि पुग्छ मलाई, केही चाहिँदैन। अलिकति चाँडै बस्नु पर्यो। 7-Eleven चाहिँ यता पारी रहेछ, पिटिटी स्टेसन, अनि प्रतीक्षालय चाहिँ यहीँ नजिकै छ। फेरि कस्तो अप्ठ्यारो। म उतै गइसकेको थिएँ होइन, अनिखेर फेरि फर्केँ। अब उता केही पनि रहन्छ। अनि यहाँनिर अगाडि चाहिँ त्यो अघि नै आउँदाखेरि प्रतीक्षालय देखेको थिएँ कि एकदमै राम्रो खालको। अनि त्यहाँभन्दा अगाडि त्यसको प्रतीक्षालयको अगाडि एउटा खाने ठाउँ पनि थियो। सो अगाडि केही पनि नभेटेपछि म चाहिँ फर्किएँ। मैले सुत्नको लागि ठाउँ जुन प्रतीक्षालय भनेको थिएँ यही नै हो। एकदमै त्यो उयो खालको छ, पुरै बेडरुम जस्तै छ कि, दामी लाग्यो मलाई। र त्यहाँ अगाडि खाने ठाउँ छ, त्यहाँ जाउँ, स्टलहरू छ, फुडको स्टल। सो म यहाँ यसरी पोर्क नुडल खाँदैछु अहिले। यस्तो छ, अलिकति थोरै मात्रै देखिरहेको छु कि मैले, अलिकति कस्तो थोरै लागिरहेछ मलाई, मतलब अलिक भरी हुन्थ्यो होइन अरू ठाउँमा त, यहाँ चाहिँ थोरै लागिरहेछ। जस यहाँनिर खाउँ अनि त्यसपछि
57แม่อะไรเป็นน้องพ่อหนู4 ปี แม่เป็นน้องพ่อหนู4 ปีพ่อหนูเกิดพ.ศ. 500อ่ะ
แต่แม่แกยังเด็กอยู่เลยอ่ะ
जे होस् जे हुन्छ राम्रोकै लागि हुन्छ क्या। मैले चाहिँ त्यहाँनिर सुत्न खोजेको थिएँ, तर लामखुट्टे रहेछ कि पुरै। अनि यता 7-Eleven आएको लामखुट्टेको धुप किन्नलाई किनेँ, अनि त्यसपछि त्यहाँ फेरि फर्केर जानु मन लागेन। अनि यहाँनिर चाहिँ हाइवे पुलिस स्टेसन रहेछ, अनि उहाँ दाइले बास दिनुभयो। What is your name? Your name?
Huchen.
Huchen.
Okay.
Thank you, thank you.
Okay ครับ
Thank you. अनि उहाँले चाहिँ मलाई बास दिनुभयो कि, बास मतलब त्यहाँ पछाडि गएर सुत भनेर भन्नुभयो कि, त्यो एकदमै राम्रो ठाउँ रहेछ, अनि नुहाउनुको लागि पनि यहाँनिर छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। ठाउँ देखाउँछु है त अहिले म। जे होस् त्यो अलिकति सेफ नभएको ठाउँमा सुत्नु परेन। मतलब यो पनि त्यो अघिको जस्तै प्रतीक्षालय नै हो, तर यो पुलिस स्टेसन नजिक छ कि। यहाँनिर यो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ, यो पुलिस स्टेसन हो। अनि त्यसपछि रोडबाट अलिकति टाढा छ, रोडबाट टाढा त के भन्नु, ठ्याक्क यो एउटा उता ब्याङ्कक जाने रोड भयो, यो यता च्याङमाई जाने भयो, यो चाहिँ बिचमा छ के। अनि यहाँनिर सुत्नको लागि एकदमै ठुलो स्पेस छ, एकदमै सफा छ, जुन म भोलि देखाउने कोसिस गर्छु। यति नै हो गाइज। यो जति पनि देखाइरहेको छु यताउति जति पनि देखाइरहेको छु त्यो रियलमा कसरी ट्राभल गरिन्छ, मतलब मैले कसरी ट्राभल गरिरहेको छु रियलमै, बजेटमा कसरी घुमिरहेको छु भनेर देखाउन मात्रै खोजिरहेको छु। सहानुभूति यताउति सहयोगहरू पाउनको लागि भनेर नसोच्नु होला, अथवा त्यो सोच्नुहुन्छ भने म यो सुतेको पार्ट चाहिँ सकेसम्म स्किप गरिदिन्छु, नदेखाउने कोसिस गर्छु यदि कसैलाई त्यस्तो लाग्छ भने। तर सकेसम्म म चाहिँ जे छ त्यही एकदम नेचुरल देखाउने कोसिस गरिरहेको हुन्छु। सो आजलाई भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। शुभरात्रि। हिजो म आज सुतेको ठाउँ कस्तो छ अर्को भिडियोमा देख्नु नै हुनेछ।
เวนะเมตตากรุณา มุทิตาอุเบกขานุภาเวนะสัพพปริตตานุภาเวนะรัตนัตยสรณานุภาเวนะตุยหังสัพพโรคโสอุปัตถวตุขโทมานัสสุปายาสาวินัสสันตุสัพพะอันตรายาปิวินัสสันตุสัพพสังกัปปาตุยหังสมิทธันตุทีฆายุตาตุยหังโหตุสตวัสสทีเวนะสมังคิโกโหตุสัพพะทานาตาสปัสสะตะ